अहिले यो नागढुङ्गाको चाहिँ नयाँ बाटो हामी जाँदैछौँ होइन। अब यहाँ चाहिँ यो नयाँ बाटो भएको हुनाले बाटो हेर्नु बनिसकेको छैन। बिहानै चाहिँ स्पेसल मान्छेहरूको 5 मिनट मात्रै अलिकति भित्रभित्र जान दिने भन्ने खालको रहेछ। 30को स्पिडमा अनि इमर्जेन्सी लाइट बालेर जानु होला भन्ने छ। हामी चाहिँ जाँदैछौँ है गाइज। अब यो नेपालको पहिलो सुरुङ मार्ग। अब तपाईँको यो सुरुङ मार्ग त पहिला अरू अरू पनि छ सानो सानो सानो, तर पनि हाम्रो यो चाहिँ पक्का यो बाटोकै लाग्यो भनेर चाहिँ पहिलोचोटि होइन जाँदैछौँ। अब हेरौँ कस्तो छ आज। हामी यसलाई चाहिँ अनुभव गर्दैछौँ होइन। तपाईँहरू सबैजनालाई सुरुङ मार्ग हेर्दै हाम्रो गोरे लम्बु भ्लग्सलाई चाहिँ लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला, हार्दिक अनुरोध गर्दछु है त। अब कस्तो राम्रो देख्यो है। यो त 25-30 भनेको त खतरा छ यो त।
दुर्म भयो नि त।
खुल्ला बाटो जलादेवी बल्खु खोला पुल भनेर चाहिँ पुल आयो होइन। अनमोलजी,
हजुर दाइ,
तपाईँलाई कस्तो अनुभव भइराखेको छ?
एकदम नयाँ एक्सपिरियन्स भइरहेछ दाइ यो बाटोमा। अब
पनि हामी 14 किलोमिटर रहेछ होइन। 14 किलोमिटरमा चाहिँ हामी स्पिडमा गयो भने चाहिँ हामी लगभग लगभग तपाईँको 5देखि 7 मिनट हो। हामी चाहिँ अब कस्तो राम्रो देखिरहेको होइन। पक्कै पनि यो बाटो खाली हुने हो भने हाम्रो नेपाल पनि र काठमाडौँ पनि एकदमै खतरा ठाउँ हो भन्ने कुरा प्रमाण यहाँनिर देख्न सक्छ। सफा छ। हजुर, सुरुङमुनि पानी परेछ रे मामा। सुरुङमुनि पानी परेछ रे मामा। त्यो भित्र डेन्जर पानी परेछ सुरुङमुनि त। अनि यता मात्र नआएको, त्यता डेन्जर ठुलो पानी आयो। ल यता फाइनली हामी अब सुरुङ छिर्दैछौँ। सुरुङ प्रवेशद्वार आइसकेको छ। अलि फोल्ड गरेर बस्नु, फोल्ड गरेर बस्नु, अलि फोल्ड गर्नु त, अलि न्याङ्गा भएर बस्नु, नाच्दैन भने त अलि चेकिङ हुन्छ यहाँ।
गरेको
के भन्नु आँटेको न फरक लगाइदिएको हो।
भयो।
हाँस्दैन भने निदा जस्तो गर्नु न, निदा जस्तो गर्नु न, निदा जस्तो गर्नु न।
म त झन् हाँसेर।
निदा जस्तो गर्नु न, निदा जस्तो गर्नु न।
किन हाँस्नु लाग्ने नि? त्यसै हाँस्नुहुन्छ, के भएर हाँस्ने ल यहाँ? सिस्टेरी खोला 3 किलोमिटर, जम्मा 3 किलोमिटर सुरु। ल फाइनली हामी चाहिँ सुरुङ मार्ग आइसकेका छौँ है त। यहाँनिर के वर्कहरू भइराखेको छ। फाइनली गाइजहरूलाई हाम्रो प्रतीक्षाको घडी सकिएको छ। यो प्रचण्ड पुष्पकमल दाहाल प्रचण्डको योजना, केपी ओलीको यो स्टार्टिङ केपी ओलीले गर्नुभएको थियो भने यसको चाहिँ यो जिपिआर यसको योजना चाहिँ प्रचण्डले कल्पना गर्नुभएको थियो भने अहिले हामी फाइनली रूपमा सुरुङ प्रवेश गरेका छौँ। एकदमै राम्रो तपाईँहरू देख्न सक्छ सुरुङ मार्ग। मामा रमाइलो छ? खोइ पानी त परेर हिँड्छ नि त।
पानी पऱ्यो।
त्यहाँबाट आउँछ त नि छाता हालेर, पानी छाता हालेर त्यहाँ
हो र।
खतरा रहेछ है बाटो।
ल नेपालको सुरुङ मार्ग हो। Come on guys.
ल हेर्नु है सबैजनाले।
सिधा बाटो छ एकदमै होइन।
ए पानी परिहाल्यो, कसरी पऱ्यो यहाँ पानी?
अथवा बाटोको विकास भयो भने विकास हुनलाई केही कुरामा पनि टाइम लाग्दैन भन्ने कुरा पनि हामीले यो फिल गर्न पायौँ। किनभने यसले गर्दाखेरि यो पोखरा काठमाडौँ यस्तै बाटो हुने हो भने एकदमै छिटो पुगिन्थ्यो होला। कुनै केही कुराको डिस्टर्ब पनि छैन। अब हामी फाइनली आइपुग्यौँ, आइपुग्यो विकास। ए अनमोल ल आयो, फुत्तै ल फुत्तै हामी चाहिँ अब आइपुग्यौँ।
आइसक्यो।
होला भने त कहाँ बाटो
हजुर मेरोमा
अँध्यारो होला भने त म त।
लाइट बनाएको छ सबै। फाइनल्ली आज नेपालको सुरुङ मार्ग पनि हिँडियो, एकदमै रमाइलो भयो है त। तपाईँहरूलाई फेरि पनि भन्छु, अब त सबैजना हिँड्न पाउनुहुन्छ होला, तैपनि कतिजना अहिलेसम्म हिँड्न पाउनु भएको छैन, उहाँहरूलाई कौतूहलता लागिराखेको छ नेपालको सुरुङ मार्ग